हेलो, युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हेर्नुहोस् त, वा, यो फुलको नाम चाहिँ मलाई आउँदैन है, यति मिठो बास्ना आइरहेको छ। वा, भेरी नाइस। हेर्नु त, वा, ब्युटिफुल। वा, हेर्नुहोस् त, हजुरहरूको घरमा पनि होला है। यहाँ चाहिँ म हिँडिराखेको छु बाटोमा, अनि बाटोमा झम झम परेको कस्तो मजाले लाउनु भएको रहेछ। वर्षमा एकचोटि फुल्दो रहेछ है। वा, कस्तो बास्ना आएको हेर्नु न। वा, ब्युटिफुल, भेरी नाइस। हेर्नु है ल, कस्तो राम्रो बाटोमा फुलिराखेको रहेछ है। अनि कला दिदीले खिचे। ए, हेर्नुहोस् न, वा, भेरी नाइस, ब्युटिफुल। यो कस्तो मक मक बास्ना आएको क्या साथी हो। ल, हजुरहरूको घरमा पनि होला है। म जाँदैछु ब्रेड किन्नुलाई है। हेर्नुहोस् न, वा, कस्तो राम्रो, यति मिठो बास्ना आइरहेछ कि आम्मामा, भेरी नाइस। ल ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल, भरे अर्को भिडियोमा, बाई बाई। हेलो छ, युट्युब च्यानलमा तपाईँहरूलाई welcome छ, आउनु होला दिदी बेकरीमा। हेर्नुहोस् त, यस्तो मिठो मिठो खानेकुराहरू पाउँछ। यी हजुरहरूलाई चाहिने सामानहरू सबै यहाँ छ है, यी दिदी बेकरीमा। ल, यी हेर्नुहोस्, यी हेर्नुहोस् त, म पनि यहीँ आएको हो है। म खालि यहीँ आउँछु, मलाई मनपर्छ, एकदम सफा है, ब्युटिफुल छ, एकदम भेरी नाइस। ए वा, हेर्नु न, यी तपाईँहरूलाई सुगर फ्री पनि पाउँछ है, यी कालो ब्रेड पनि पाउँछ, सबै पाउँछ। अनि तपाईँहरूले केक पनि अर्डर गर्न सक्नुहुन्छ है यहाँ। ए हेर्नु, केक पनि अर्डर गर्न सक्नुहुन्छ, एकदम भेरी नाइस। यो एकदम नजिक छ। यो कहाँनिर भन्दाखेरि चाहिँ नकिपट माथि भन्दा चाहिँ यताबाट के भन्छ यसलाई, मिलन चोकमा छ है यो। हजुरहरू सबैजनालाई थाहा होला, यो मिलन चोकमा छ है। हजुरहरूले कहाँ भनेर मलाई क्वेसन गर्नुहुन्छ भने यो मिलन चोकमा छ है। ल, ए हेर्नुहोस् त, ए यहाँ हाम्रो नानीहरू, हाई, खै, हेलो। ए हाम्रो बाबु नानीहरूले केक खानु हुँदैछ, कस्तो मिठो गरेर छोराछोरीले। ए हेर्नुहोस् त, वा, ल है, आउनु होला, यहाँ नजिक छ। अनि हाम्रो सबैजनाको होइन बर्थडे त हुन्छ नि त होइन, अनि बर्थडेमा आउँदाखेरि हजुरहरूले अगाडि नै अर्डर गर्नु होला। हतारमा हुनुहुन्छ भने पनि एकदम इमर्जेन्सी पनि छ है। ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल, हेर्नुहोस् त हाम्रो दिदी बेकरी। ल, ए यस्तो वा, हेर्नु त, हजुरहरूको नानीहरू पनि लिएर आउनुहोस्। अनि हामी पनि यसो कफी, चिया, हरेक कुराहरू यहाँ पाउँछ। यी यति शान्त वातावरण छ, राम्रो छ। तपाईँहरू फ्यामिली पनि आएर खान सक्नुहुन्छ है। अनि यहाँ ल दिदी बेकरीमा अनि हाम्रो बाबु नानीहरू बसेर खाइराख्नु भएको छ। वा, कस्तो ब्युटी है, वा, भेरी नाइस। आमामामामा, ए म पनि मेरो बाबालाई लिनु आएको। अनि मेरो छोरीले पनि यहाँ खोइ के पो खान्छु भन्यो, भन्नु पनि आएन है। अब बुढेसकाल लागेपछि यस्तै हुन्छ, माइन्ड नगर्नु होला है साथीभाइ हो, किनभने अब वृद्ध भयो नि त, होइन र? ए वा, ल, हजुरहरूले के के खानुहुन्छ यहाँ? फेन्टा, स्प्राइट, यी सबै पाउँछ। ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है हाम्रो दिदी बेकरीलाई। ल ल, भरे अर्को भिडियोमा है। ल हुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ल, बाई बाई। हेलो मेरा युट्युबका साथीहरू, welcome छ है।
आज कला दिदीले अन्डा र ब्रेड, ए वा, बाबा र छेमाहरूले खाइसक्नुभयो। अनि अब मेरो श्रीमानले चाहिँ एकछिनमा खानुहुन्छ अरे, म चाहिँ खानु पर्यो है आज। वा, भेरी नाइस, साह्रो मिठो। धेरै भयो।
चार्ज सक्यो।
लोकल हालेको धेरै भएछ। अन्डा दुइटा हालेको क्या धेरै भएछ। अन्डा दुइटा हालेको छु क्या, धेरै भएछ। वाह, ब्युटिफुल, भेरी नाइस। कला दिदीले कति खाएको देखाउँछ भन्नुहुन्छ होला है। कला दिदी, अब तल हाम्रो भाइले हाँसको मासु बनाउँछ, नम्बर हराएछ। अब म हाँसको मासु लिनुलाई तल जाँदैछु। श्रीमानज्यूले पनि हराउनु भएछ। भोलि जाऊ भन्नु थियो त, अब जान्छु होइन। यस्तो जाडो छ अनि पानी परेर जाडो भइरहेछ। लामो भिडियो भयो भन्दामा माइन्ड नगर्नु होला है। भयो, हाँसको मासु पायो भने, ल्यायो भने खानुपर्छ, खानु आउनुहोस् है। वाह, साह्रो मिठो, भेरी नाइस। वाह। वाह, भरे अर्को भिडियोमा है। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। हेलो युट्युब च्यानलका साथीहरू, welcome छ। नखु के अरे, नखु डोलमा यसरी गहुँ पाकिराखेको छ। ए हेर्नुहोस् त, वा, अहिले म नखुमा तल आएको छु। यी गहुँहरू यसरी पाकिराखेको छ, हेर्नु त, वा, यी गहुँहरू पाकिराखेको छ। अनि यहाँ हाम्रो भाइले पनि यी हरिया हरिया मकैहरू यी हुँदैछन्। ल हेर्नुहोस् त, म यहाँ भाइको घरमा आएको है।
भाइको गोठमा चाहिँ भन्नु न।
भाइको गोठमा आएको म यहाँ।
वाइबी भाइको गोठमा भन्नु।
हाम्रो वाइबी भाइ सबैले चिन्नुहुन्छ होला, वाइबी भाइको गोठमा आएको। नन यसरी मकै यति राम्रो राम्रो मकैहरू बनाउनु भएको रहेछ। धन्यवाद मेरो भाइलाई है। ल ए गहुँ, ल तपाईँहरूलाई पहाडको याद आयो होला है। हाम्रो पहाडमा यसरी गहुँ झरर गहुँहरू है पाकेर बसेको हुन्छ। मलाई चाहिँ मेरो गाउँको याद आयो है। तपाईँहरूलाई चाहिँ याद आयो कि आएन? मेरो घर चाहिँ उता रगनी हो है, अनि रगनीको याद पो आयो। ल ए हेर्नुहोस् ल, यसरी ल, ए ल हेर्नुहोस् है। ल ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। भरे अर्को भिडियोमा। ल हस् त, बाई। हेलो गाइज, युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। हाम्रो यहाँनिर हाम्रो वाइबी भाइको गोठमा म यसरी आइपुगेको छु है, घुम्दै घुम्दै। अनि हाम्रो यहाँ हक्स कुकुर। वा, भेरी नाइस, ब्युटिफुल। ए, यहाँ पनि छ अर्को। यसको नाम चाहिँ मलाई आएन है। ए, यसको नाम पुन्टे अरे। अनि यो चाहिँ हक्स, हस्की भनेको है। यो चाहिँ केटी हो नि फेरि। ए, कति वर्ष भयो? यो 9 वर्ष जतिको भयो अरे। हाम्रो वाइबी भाइको यहाँ गोठमा चाहिँ म आएको छु। यी हेर्नुहोस् त, वा, प्योर हस्की है। ल हेर्नु होला। ए, ब्युटिफुल। ओ, यसको अर्कोको नाम के हो? यो सेतो चाहिँ पुन्टे। मलाई हुँ हुँ गरे पुन्टे डनले चाहिँ। अनि हाम्रो यहाँनिर वाइबी भाइको म गोठमा आइपुगेको छु। कति धेरै दिन समयमा आएको छु। दिदी नमस्ते। अनि हाम्रो दिदी पनि आउनुभयो। दिदीलाई बोलाएको मैले। यी गाउँघर जस्तो लसुन पनि यसरी बनाइराख्नु भएको छ। यी हाम्रो हस्की। आमामामामामा, यसले कतिवटा बच्चा पायो?
भाले छैन नि दिदी, पोथी मात्रै छ।
यसले कति पहिला कतिवटा बच्चा पायो यसले?
पोथी काटेर कति भयो, कति गनितै छैन।
यसको त गन्ती छैन अरे। कतिवटा बच्चा पायो पायो भनेको थाहा छैन भन्छ यहाँ हाम्रो बहिनीले। ल हक्स, ल प्योर हक्स चाहिँ यहाँ छ है। ल ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। हाम्रो वाइबी भाइको म गोठमा आइपुगेको छु। बहिनी पनि आइपुग्नु भएको छ। अनि हाम्रो यहाँ डन, ओ यो डनले त मलाई भुकी पो राखेको छ है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। हाम्रो हस्की, ल ल, ए ल हस्की, ए ल, ए हस्की, ल लाइक कमेन्ट सेयर गर्नु, माया गरिदिनु होला हाम्रो हस्कीलाई। ल हेलो युट्युबका साथीहरू, welcome छ हाम्रो यहाँ वाइबी भाइको मा म कुखुरा किन्नु आएको। हेर्नु त, ए हजुरहरूलाई चाहिएमा 5 महिनाको कुखुरा यहाँ छ। अनि म चाहिँ यहाँ हाँस किन्नु आएको। अनि कुखुरा पनि यस्तो ठुल्ठुलो रहेछ है। अनि म हाँस पनि किन्नु आएको। हाँस चाहिँ 1500 अरे है। अनि एउटा हाँस लानु आएको। म हाम्रो वाइबी भाइकोमा आएको छु। कुखुरा पनि यस्तो ठुल्ठुलो भएछ। कसरी किलोको भनेको यहाँ बहिनीलाई सोध्नुपर्छ अरे। यो 5 महिनाको भएको अरे है। ए आमा, यस्तो मेहनती हुनुहुन्छ। ए ल, अनि ए ल, ए ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यी थुप्रो पो रहेछ, बाप्रे। ल ए ल हेर्नुहोस् त, वा ल 5 महिनाको अरे। यहाँ एउटा पनि छ। यी हाम्रो वाइबी भाइकोमा है यो। ल हजुरहरूलाई कहाँ कहाँ मासु अर्डर छ भने मलाई भन्नु होला, कला दिदीलाई। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ल बाई बाई। ल युट्युब च्यानलका साथीहरू welcome छ, आउनु होला। ए हाँस हाम्रो वाइबी भाइले यो हाँस पालेको छ। ए अनि यो हाँस म किन्नु आएको। ए 1500 अरे है। अनि एउटाको 1500 अरे। यो ठुलो हाँस अरे। ए हाम्रो वाइबी भाइले पालेको सबै बिक्री भइसक्यो अरे, अब यति बाँकी छ अरे। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यो कहाँ भन्दाखेरि नक्कु खोला है। ए वा, अब यति मात्रै रहेछ हाँस, सबै सकिसकेको अरे। ए ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल वा, ए ल हाम्रो वाइबी भाइले थुप्रै ल्याएको थियो अरे। अनि यो बिक्री भइसकेर। ए नक्कु खोला, ऊ नक्कु खोला है, नक्कु खोला, ए नक्कु खोला, ओ नक्कु खोला। अनि यति रहेछ, यो सबै बिक्री भएर यति बाँकी रहेको छ है। ल हजुरहरूलाई पनि खानु मन छ भने आउनु होला, किन्नु welcome छ। ल, भिजिन पनि आउनु सक्नुहुन्छ है नक्कु खोला। ल, उहाँले यो अब एकछिनपछि घरमा लानुहुन्छ अरे। अनि एकछिन यहाँ के केहरू खानु आएको होला है, होइन र? ल, ए हाम्रो वाइबी भाइले पालेको हाँस। ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। ल ल, हस् त, भरे अर्को भिडियोमा। बाई। हेलो गाइज, कला दिदीको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, welcome छ। हेर्नुहोस् त, हाम्रो वाइबी भाइको ए यसरी हरिया मकै, ए गाउँघर जस्तो मकै रोपेको छ है। ए फर्सीको मुन्टाहरू पनि ए भइराखेको छ। ए हेर्नुहोस् त। अनि खोइ कहाँ?
आलु पनि छ नि।
ए
मकैबारीभित्र देख्नु भएन आलु?
ए यहाँ मकैभित्र आलु पनि रोप्नु भएको रहेछ। ऊ त्यो परेको छ, के हो? ए ए आलु पनि रोपेको छ। यी मकै बारीमा देख्नुभयो, गाउँघर जस्तो। म त गाउँघरको पो याद आयो। ए ए हाम्रो वाइबी भाइले त यी फर्सीको मुन्टा पनि खाने बेला भएछ। ए हेर्नु त, हाम्रो गाउँघरमा यसरी आलुको मकैको भित्रभित्र आलु रोप्छ नि होइन? ए गाइज हो, ए आलुहरू सबै यसरी। ल वा ब्युटिफुल। ए हाम्रो वाइबी भाइको ए ल ओ कालो पोथी पनि चरिराखेको छ गाइज हो, देख्नुभयो गाउँघर जस्तो। ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला कला दिदीलाई। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, भरे अर्को भिडियोमा, बाई बाई।